बाप रे बाप, है देख, भालु डन त पुरा बेबी भालुहरूको बथानै लिएर आउनुभएछ, हाँ? चियर बागड, म तँलाई कुरा गर्न बोलाएको थिएँ रे, घम्सा घम्सी गर्न थोरै बोलाएको थिएँ, हाँ?
हे बे का भाते, 420 चुएला वे मौका।
साला।
के भन्दै थिइस् रे तैँले?
चियर बागड। सुन, केशव राउत हाम्रो मान्छे हो। औ हाम्रो प्रोटेक्सनमा छ साला। यो कुरा तँलाई पहिल्यै थाहा थियो त घट्टा उखाड्न उठाइदिस् रे त्यसलाई त, हाँ?
बेका मालदार मुर्गा जति तेरो मान्छे, हाँ? राम्रो आम्दानी हुने ठाउँ जति तेरो एरिया, हाँ? यम्मरी पनि तै धार्ने। अनि हामी चाहिँ के बाबाजीको कन्ट्याङ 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 हल्लाएर बस्ने?
साला, बडा लन्ठ मान्छे छस् रे त, हाँ? अरे त यो सब हाम्रो मिलिमतोमा भएको सहमति थियो, बिर्सिस् के रे?
तैँले मलाई के ग्वाजे सम्झेको, हाँ? आफ्नै एरियामा प्रोटेक्सनको ढेबा पाउँदैन भने कट्टा पनि मान्दिन तेरो सहमति फहमति। जा गएर भन्दे तेरो राजालाई पनि।
यहाँ सुन, केशव राउत जुन छ, राजाको एकदम नजदिकको बिजनेस पार्टनर हो। जुन धपासीको प्रोजेक्ट छ, यो प्रोजेक्टलाई लिएर राजा एकदम सिरियस होइबक्सन्छ, बुझेछस् के रे, हाँ?
साला, बेल पाक्यो, कागलाई हर्ष न बिस्मात। होला तेरो राजाको ठाउँ ठाउँमा ठुल्ठुलो मान्छेहरू, मलाई बाल मतलब। मलाई थाहा छ तिमीहरूले यो प्रोजेक्टबाट कति ढेवा कमाउँदैछ भन्ने कुरा।
साला।
ढेवाको मामिलामा एक कैँची पनि छोड्नेवाला म छैन, बुझिस् के?
हल्ला, म पनि साला पटमूर्खै छु, हाँ? जब हड्डीै फ्याँके छैन त साला कुत्ता थोरै भोक्न छोड्छ। हाँ, कोको।
ओइ, चम्किन्छ।